सबैजना भेला भएर अब हामी भोचुरको देउरालीतर्फ चाहिँ जाँदैछौँ।
दुईपट्टि चाहिने
दुईपट्टि मान्छे चाहिन्छ क्या।
कति र अब?
अब एकछिन है, यहाँ गन्छ त कति काठमाडौँ एकछिन
यो स्मृति चोकभन्दा अलिकति यतापट्टि हामी अहिले यो बेलुकाको समयमा ठ्याक्कै दावा यो बरौटे एरियामा आइपुग्यौँ। यहाँनिर चाहिँ हामी आएको छौँ। भर्खर यहाँबाट सेल्फी डाँडाबाट तलतिर लाग्यो।
बाटो बनाएको भत्किहाल्छ।
अर्को टोली पछाडि हराएको हराएको होइन, हराएको हराएकै छ। चाहिँ अब बाटो अवरुद्ध भएछ।
श्रम गर्दा ढुङ्गा पल्ट पर्छ है।
खुसी लाग्यो।
ल्याउनु भएछ त।
राम्रैसँग लाग्यो। अझै माथि स्पेस छ। भित्ता भित्ता छेउछेउ जानु होला। के भयो भाइ? त्यसलाई एउटा भने हामीले माथि अहिले ठ्याक्कै सिमेन्ट रडहरू यतापट्टि झारिसक्यो र सब
हुन्छ।
ऊ पत्रा एकजना पसेर लोड यता लाउनु त्यत्रो लामो पनि कटो है। म त यहाँ माथि चाहिँ कटो जस्तो लागिरहेको थियो।
एउटा स्मृति जस्तो भयो। अब पुल बनिसकेपछि अब दिनकै हिँड्नु पाइने भयो।
दर्शकबिनहरू नमस्ते। अहिले हामी भोचुतर्फ चाहिँ जाँदैछौँ। म राजकुमार काका अनि कुसङ भाइ, यता आशिष काका अनि अझै तल एक टोली आउँदैछ निरोज र विज्ञान भाइ। यता साइडमा चाहिँ केराबारी 5 किलोमिटर होर्डिङ बोर्डमा ठ्याक्कै लेखेको छ। यो तर्फबाट चाहिँ अहिले मैले भिडियो बनाइरहेको छु। अब यहाँबाट हामी तल भाइहरू आउँदैछ, भाइहरूलाई पर्खिसकेपछि फेरि हामी यहाँबाट डाइरेक्ट देउरालीतर्फ चाहिँ प्रवेश गर्नेछौँ। देउरालीमा सामानहरू हिजै झारेको छ, त्यो फलामहरू हामी लिएर फेरि यता श्रमदान स्थलमा सामानहरू ल्याउनको लागि चाहिँ अब हामी जाँदैछौँ।
यो हामी चाहिँ के पो यो रटलेन गइनेछ। अब आफ्नो गाउँ आफै अभियानमा छौँ हामी चाहिँ।
बनाऊ भन्ने अभियानमा होइन भाइ?
हजुर, हामी सबैजना गइनेछ, काका दाइ भाइहरू गइनेछ भाइ।
आज भाइ पनि बिहानै हामी श्रमदानमा लागिरहेको छ। अस्ति कति 2 शनिबार भयो है काठमाडौँबाट आएर सघाएको, 2 शनिबार होला होइन, योभन्दा अगाडि पनि आएको थियो नि त।
एक होला हौ दाइ, एक एक हजुर।
अनि अस्ति नै होइन फेरि अनि हिजो होइन दुई
हिजो आएन,
हिजो आएन त्यो बहिनी।
ए सोचिना बहिनी पो आउनुभएको थियो।
अब अर्को म भ्याउँछु।
अर्को
हिजो चाहिँ अलिकति बहिनी पठाइदिएको त यो।
ल ठिक छ भाइ।
अब अर्को चाहिँ नेक्स्टमा हेर्नु होला।
हामी तिन भाइमा छैन राजेश हमालको त्यस्तै भइसक्यो श्रमदानमा हिँड्दा हिँड्दा।
यता ठिक छ। अब हामी चाहिँ
उहाँहरूलाई सहयोग गर्नु भने एउटा के पो
यतापट्टि।
हामी भनेको अब हाम्रो गाउँको युवा एक हिसाबले हेर्ने भयो भने साथसाथै सचेत युवा भनौँ न, विकास गर्नुपर्छ, विकास हुनुपर्छ भन्ने अभियानमा चाहिँ हामी लागेको छौँ र लागिरहनेछौँ।
अहिले चाहिँ बल्ल बल्ल
तपाईँहरूले साथ दिइरहनु होला।
होला,
राजकुमार काकाजी
त्यस्तै हो। अब सबैजना मिलेर गर्नुपर्छ। लगायत अब हामी युवाहरू अनि सबैजनै त्यहाँबाट बाहिरतिरबाट पनि धेरै अब सहयोगदाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अझै पनि हामी यहाँनिर यो पुलको सिलसिलामै हामी हिँडिरहेछौँ। यो पुल चाहिँ कसरी हुन्छ हामीले एकदम छिटो र राम्रो बनाउनका लागि लागिपरेका छौँ। र अहिले हामी अब यहाँ हाम्रो पुलको लागि फलामहरू भोचुमा झरेको छ, त्यही भएर हामी त्यसको लागि लिनुको लागि जाँदैछौँ। हामीले लागि परेर यसो गाउँ बनाऊ अभियानमा जुटिरहेछौँ र जुट्नु नै पर्छ। र सबै भाइ भतिजा अब मैले मान्ने गर्ने जीवहरू सबैजनाले नै हामी यो लाग्नुपर्छ भन्ने मलाई लागिरहेछ। र कतिपयले अब चासो पनि अलिक नगरिरहेको जस्तो पनि मलाई लाग्छ, तर चासो चाहिँ हामीले सबैले गरौँ, किनकि हामी लागि परेन भने हाम्रो गाउँ बन्दैन। गाउँ र देश बनाउनुको लागि चाहिँ हामी एकदम कम्मर कसेर लाग्नुपर्ने हुन्छ। म सबैलाई यही भन्न चाहन्छु।
अवश्य पनि काका, अब हामी लागि परिरहेको छौँ होइन। अहिले यतापट्टिबाट भाइहरू ठ्याक्कै आइपुग्यो, हामीले भाइहरूकै प्रतीक्षामा यहाँ बसिरहेको थियौँ।
विज्ञान यहाँ डराले कसम
ठिक छ, हामी अब भने यति हाम्रो यो तलाको श्रमदानमा
श्रमदानको लागि हामी जाँदैछौँ भोजपुर गाइस, हेर्नुहोस्।
भोजपुरमा फलाम लिन चाहिँ गइरहेको छौँ।
डबल नभयो कहिले।
यसरी छ हाम्रो श्रमदानको काम चाहिँ।
आफ्नो देश आफै बनाऊ अभियानमा हामी छौँ है।
यहाँबाट सबैजना भेला भएर अब हामी भोजपुरको देउरालीतर्फ चाहिँ जाँदैछौँ। त्यहाँ तल वाचिम्ले खोलामा अस्थायी पुलको सामानहरू, सबै सामानहरू हामी ल्याउनेछौँ। हामी कन्टिन्यू रूपमा खिच्दै खिच्दै हामी अगाडि बढ्नेछौँ दर्शकबिनहरू।
यो त दामा बजार एकदम स्कुलहरू सबै बबल बबल गइँदैछ। यहाँबाट चाहिँ पढ्नु जाने ठाउँ चाहिँ गेट यहाँ हो दामाको।
फलाम लानु पनि 6 मिटर भएपछि अलिकति निकै गाह्रो छ, कसरी लाने हो भन्ने कुरो पनि छ। पिचमा त जाला दुःख सुख, कच्चीमा चाहिँ अलिकति अप्ठ्यारो हुने देखिन्छ दर्शकबिनहरू। अब यहाँनिर हामीले यति लामो पुल ठ्याक्कै अहिले चन्द्रमा होटलमा हामी आइपुग्यौँ। अहिले चाहिँ यहाँनिर भोक लागेर हामी बिहानै बिहानै भन्ने कुरो चाहिँ भएको थियो, तर बिहानको अहिले कति 12 बजिसक्यो, खाना नखाइकन आएको, तर भोक लागेर अहिले हामी 1:30 भइसकेको छ।
हामी टोलीहरू 6 जना छौँ है। 12 बजिसक्यो अब खाना खान आँटेको। एक 1:30 भयो दाइ, 1:30 भइसकेको छ। यस्तो हुन्छ है।
चन्द्रमा होटेलमा चाहिँ अहिले सबैजना हामी साथीभाइहरूसँग, यहाँ काका भाइहरू, यता भाइ होइन, यतापट्टि भाइ हुनुहुन्छ।
हजुर एकदम के गर्नु
यहाँ फलाम लिन आउँदाखेरि हामी भोक लागेर खाना खाने क्रममा कोरियाबाट कुसुवाङ भाइले, किशोर भाइले कति भन्नु भाइ, 1000 रुपियाँ दिएको छ अरे खानाको लागि।
1000 रुपियाँ
त्यो 1000 रुपियाँ चाहिँ हामी आज यहाँनिर खर्च गर्दैछौँ। काम पनि गर्नु पऱ्यो, खानु पनि पऱ्यो। यो चाहिँ श्रमदानबाट भएको कामहरूलाई होइन,
पर दाइ पर। हजुर
श्रमदाताहरू ए आर्थिक दाताले जे भएको हामी त्यसैमा मात्रै खर्च गर्नुपर्छ भन्ने हाम्रो उद्देश्यले चाहिँ आज कोरियाबाट किशोर भाइले 1000 रुपियाँ दिएको छ, त्यसैको आज हामी बाबुको खाना खाँदैछौँ है।
लोकल कुखुरा 400, लोकल कुखुरा 400।
ठाउँमा आएर चाहिँ ठक्क चन्द्रमा होटेलको सबैभन्दा टप होइन, कहिले नहेरेको यहाँ खानाको लागि चाहिँ हामी यहाँ आएको छौँ।
हो भोजपुरको लागि आयो चन्द्रमा।
विज्ञान भाइ, राजकुमार काका, आशिष काका, यताबाट निरज भाइ अनि परमित भाइ, यता मोहन भाइ,
म यता कुसाङमा छु।
यता किसन भाइ, म 9 जना हाम्रो टिम। अनि अरू फेरि के अरे ट्र्याक्टरवाला 2 जना आउनुहुँदैछ खाना खानुको लागि। ठ्याक्कै चन्द्रमा होटलमा खाना खाएर अब हामी तल सामान गाडी पनि आइसक्यो ट्र्याक्टर, त्यहाँ अब लोड गर्नुतर्फ चाहिँ हामी लाग्दैछौँ। अहिले चन्द्रमा होटलबाट तलतिर झर्दैछौँ। यो हलबाट हामी अगाडि निस्किँदैछौँ। हामी 3 तला माथि चाहिँ थियौँ जस्तो लागेको थियो अघि, 3 तला माथि थियौँ, अहिले हामी 1 तला माथि छौँ। अहिले यो 4 तले भवन होला, यता पनि चन्द्रमाको यो काउन्टर होला सायद। म चाहिँ भने हामी बाहिर निक्ल्यौँ। यहाँ माथि ट्र्याक्टर छ, ट्र्याक्टर चाहिँ हामीले लोड गर्नेछौँ। ट्र्याक्टरमा हामी सामान लोड गर्नको लागि यता मासतिर जाँदैछौँ। यस्तो छ, गाह्रो छ नि काम गर्न। उता कहाँ ओसारेको? यहाँ लोड गर्नुतर्फ चाहिँ लाग्यो।
हामी पूर्ण रूपमा लागिरहेका छौँ।
धेरै लामो आउनु त बाटो।
ल अब
यता हाम्रो नि हेर।
तिन टाढाबाट चाहिँ श्रमदानमा आज त देख्न जिम्मा सब पुऱ्याउने जिम्मा।
अह
अनि
यो त
पल्टाउ है यतापट्टि पहिला
श्रमदानको
मरिन्छ हौ।
पल्टाउने त्यहाँ
ट्र्याक्टरहरू चाहिँ तल सब पुऱ्याउनेछ। अब फलाम हालेर आउँछु त्यहाँ।
ल ल दियो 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 दियो। ए गरौँ है गरौँ साथी, यो आयो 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 आयो। ल है ल है ल है।
यसलाई यहाँ खप्टाइदिउँ न।
हुन्छ।
अब यसो गरौँ न, फेरि ल्याउने होइन, यहाँ माथि
ल होइन राख्दै राख्दै जाउँ, फेरि अर्को खप्टाउँदै जाउँ न भइगयो त।
खप्टाउने
त्यसो गर्दा घरिघरि हो के, घरिघरि।
हामीले दुइटा चाहिँ हालिसकेको छ यहाँ, दुइटा हालिसकेको
यसलाई पहिले लगाइहालौँ न।
कतिजना झाडो
तिनीहरूको अनि आइडिया हुन्छ नि त्यस्तै एउटा।
तिनीहरूले कम्तीमा पनि 6जनाले।
छ। लगायो ठेलो ठेलो न हौ। अब यसलाई लाउँ कि माथि अर्को लाउँ? टर्छ हो यसो अहिले भरे त होइन,
अब यो खप्टाउनु पर्छ।
अहिले भरे खप्टा त हुँदैन के? अहिले खप्टा हालौँ, खप्टा हालौँ।
अहिले नै ठिक हुन्छ नि।
पल्टाइदिउँ ल, पल्टा के यता पल्टाउँ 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 न, त्यता पनि ठिक अन्त होइन, पल्टाउँ न।
पल्टाउ न पल्टाउ, यो पल्टाउ न उता।
यहाँ म ठेलिहाल्छु।
त्यो खालको साइज त अब एउटा त छ।
अब एकपल्ट लगाउने,
एकताल पल्टाउनुपर्छ ल, यसमा खप्टा दामी हुन्छ होला
एक पल्टिङ
यसमा अर्को लगाइदिउँ न यस्तै।
ए हुन्छ।
हो। हुन्छ हुन्छ।
अनि यहाँ डोलो पनि लगाइदिउँ न नभए,
अँ डोलो पनि
डोलो त माथि त भइहाल्छ नि डोलो त
डोलोहरू पनि।
होइन, ए अँ चिप्नु चाहिँ पर्छ है।
यहाँभित्र छिर्नुपर्छ क्या डोलो है।
हजुर चिप्लेर आउँछ, यो सानो छ नि त।
यसलाई होइन
उता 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 उता
झर्छ छैन। ल राख त एकछिन, यसलाई हालिहालौँ एकछिन,
यसलाई
अँ यो माथिल्लो हाल्नु,
यसलाई हालिहालौँ।
सानोलाई माथिल्लोपट्टि हाल्नु
माथिल्लोपट्टि हाल्नु यसलाई
पर छेउ न, पल्लो छेउमा।
मऱ्यो
यसलाई माया गर्ने खालको त छैन, तर माया लाग्छ।
अलिक वरा बराबर हो त्यो।
कस्तो माया गर्छ गाडी आयो, गाडी आयो।
चढो चढो चढो, अलिक पुगेन त मान्छे पर।
चढाउ जाउँ न पर, मान्छे अलिक उता पो कम भयो क्या हो। के उचालियो?
भरे त्यति थुपारिन्छ नि त।
उता पछि।
सिमेन्ट चाहिँ यता चाहिँ थुपार्नुपर्छ। के अरे के छ? ए यो खिल हो, यो खिल।
यो मात्रै निक्लेको नि पल्लो त होइन नि त।
अनि यसमा चाहिँ भयो नि।
यस्तै भएर गएको नि ट्रली फुस्केर अस्ति हाम्रो थाहा छ। यसरी पछाडि रडले यसरी उचालेर होइन
अब छौवटा तिनवटा त।
मुनिको कस्तो छ फेरि?
त्यो क्लिप
किल फुस्क्यो क्या उता गयो।
घर बाँध्नुपर्छ।
यहाँ उसले बाँध्नुपर्छ डोरीले, नबान्दा हुँदैन नि।
यो उचाल्नु पहिले।
ल ल ए कस्तो हुँदैछ हौ?
हात लाउन हौ अब।
हात लगाऊ न।
ओइ
खेल्नु ने दुखौ कसम के भएको नि यार।
ठुलो ठुलो
ओए पुगेन हौ, ओत पुगेन हौ, ओत लगाऊ है,
फेरि पल्टाउनु होइन
कोच गुलास छ हौ।
ओत लगा।
छ नि
अलि लाउनुपर्छ, गाडी अगाडि पछाडि गर्दैछ।
मालाबाट पनि लाउनु दुईपट्टि चाहिने, दुईपट्टि मान्छे चाहिन्छ क्या।
होइन टल्ने
दुईपट्टि चाहिने त नि। ल
माथि ल्याउने होला नि।
पानी छैन।
ल बलहरू हालौँ।
यो बल हो,
हो बार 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 यो बल हो कि के हो?
बल हाल्नु अरे। अब यो साइडबाट छिराउँ कोही कोही दुलो हो र।
त्यसलाई फुत्तै निक्लिन होला नि, त्यसलाई त माथि नै हाल्नुपर्छ होला। माथि माथि लाउनुपर्छ काका, माथि नै हो त्यहाँ।
होइन
अब चाहिँ भने यो बिमहरू सकेर
यो 12वटा
गयो माथिल्लोपट्टि सिमेन्टी छैन,
अब अरू माथिल्लोपट्टि थोरै कहाँ त अल्छिने मात्रै नगर्न।
अलि माथि राख्न।
यो टुचनमा तार 120 मिटर चाहिँ हामीले अर्डर गरेको थियौँ।
यो दुईपट्टिको लागि होइन त।
120 मिटर छ यो। लास्टमा हालौँ है कि त्यहाँ हालिदिउँ?
हेर्छ र सकियो त साला पस्यो।
कति बोरा आयो?
भयो।
म बाघ छिन् नि।
कति बोरा हो?
8 बोरा चाहिँ यहाँनिर ल्याइसकेछ।
मलाई मात्रै
यता फेरि यता पछि साथीहरूले ल्याइरहेछ।
लानु फुटेको हान्दै लानु भन्नु।
लग्नु भयो।
फुटेको चाहिँ नल्याउ,
हाम्रो
त्यही माथि फेलिदिनु भाइ। आयो है
अन्त यस्तो चेक यसमा पर होला
जिउभरि पुरै जिउ लागेको छ। यतापट्टि नदी ल्याउँदैछ। कति र अब?
अब एकछिन एकछिन यहाँ गन्छ त कति गर्नु त कति भयो?
2 4 6 8 10 12 14 16 18 20 22 24।
हजुर कता पुऱ्याउनु के गर्नु?
दुईटा दुईटा को आयो फेरि?
यसरी बोकाइ छ सिमेन्टी चाहिँ।
यहाँ राजकुमार काका फर्स्टदेखि लास्टसम्म खटिराख्नु भएको छ। ठुलो योगदान छ राजकुमार काकाको पनि श्रमदानमा। पुग्यो है।
काठमाडौँ एकछिन
ल
एकजना अब यहाँ
त्यो गर्नु त त्यो तानौँ तानौँ। यो 12को र 8को, यो 12को र 8को हो।
कतिको त लाने हो?
होटलले माथि नै पुरा भयो। ल
एकजनाले बोक्ने क्या यो भनेको।
के छोड्नु त यहाँ अन्त अहिले त म घर आइपुगेँ।
ल्याउन आइज न यता, फेरि छोडो यसले।
हजुर
म एक्लै त कहाँ उठाउन सक्छु त?
नछोडौँ है।
ए हुन्छ, अहिले म यहाँ काम गर्दैछु त। मामा छिटो गर्नु नि
ओइ दिदी, अबिता दिदी, मेरो फोन हरायो त्यही हो।
मुनि चाहिँ अलिकति लानु पर्छ ल।
यहाँ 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 माथि बाँध्नु।
यता दुइटै हो नि त।
अँ हो, त्यो लाउने हो, हो त्यसरी। यताको पनि त्यसरी।
किन लामो छ त पछाडि?
यता फेरि फ्याटै फिचाङ खालि हाल न भाइ।
बान्ने बान्ने
बाँध्ने बाँध्ने यहाँ चाहिँ बाँध्ने होला न यसो झ्याप्मे।
कता गयो देवा?
त्यो उहाँ बाँध्नु पर्यो नि त तारले।
चाहिँ फाइनल्ली हामीले सबै कुरा लोड गरिसक्यो होइन त भाइ?
कति कति महिनाको चाहिँ आउँछ?
अब यसलाई नबान्नु, यसलाई बाँधौँ न।
बाँध्छ होला।
ल यहाँ ट्र्याक्टर जाँदैछ।
ठ्याक्कै दावा आइपुग्दा चाहिँ पानी गतिलो पानी परेपछि हामी चाहिँ यो दावा यो स्मृति चोकभन्दा अलिकति यतापट्टि हामी पानी बाटो चाहिँ ओत लागेको छ। एक्चुली भाइहरू हुनुहुन्छ। म पानी पऱ्यो भाइ, के छ?
पानी पऱ्यो नि त के गर्नु, बिजोग भइयो।
बिजोग बनायो है, बिजोग भयो। यता
हाम्रो माल पनि आइपुगेन, गाडी कहाँ गयो हरायो।
गयो हराइरहेको छ। यतापट्टि मास्टर साथीहरू गएको छ, यता हाम्रो कुसाङ भाइ, यहाँ काइला भाइ।
पाएपछि पाएँ भन्नु सक्यो।
के छ आज पानी मस्त छ।
पानी परेर बिजोग भयो।
कतिखेर सामान झार्ने तल खोलामा होइन,
वाचिने होला न ठुलो भलाएर।
यता हेऱ्यो भने चाहिँ वाचिने खोला भन्दा उपाडि पानी यस्तो ठुलो भोल भइरहेको छ। के गर्नु, बिजोग बनायो, बिजोग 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 बिजोग।
ओ ढडिया थाप्ने बेली भयो ढडिया।
ए परबाट बगेर पानी पाइरहेको छ। तल पनि यसो हेर्नु सकिन्छ। यी पानी रोकिँदाखेरि अहिले यो बेलुकाको समयमा ठ्याक्कै दावा यो बरौटे एरियामा आइपुग्यौँ। अनि यहाँ फेरि यो समयमा अलिकति पानी ठ्याक्कै रह्यो, त्यही भएर आज चाहिँ हामीले सामान पाटी गाउँसम्म चाहिँ लाने भनियो र त्यही अनुसार अब हामी चाहिँ सरासरी घर जानेछौँ। भोलि चाहिँ हामी सामान फेरि तल पाटी गाउँसम्म झार्ने छौँ। अहिले भने होइन कुसाङ भाइ खतम भइगयो नि है, आज झार्ने भनेको पानीले गर्दाखेरि
बिजोग बनायो दाइ, पानीले आज हाम्रो अलिकति जानु सकाइ भएन, अनि पानीले बिजोग बनायो। यहाँ हेर्नुहोस्, अहिले हामी बलौटेमा छौँ। अब भोलि गाउँ पुग्छ बिहानखेरि।
भोलि तल खोला श्रमदान भएको ठाउँमा पुग्छ होइन भाइ।
त्यही अनि अहिले चाहिँ भिडियो सक्यो।
अब यस्तै छ, रात परिसकेको छ, राति भइसकेको छ। हामी दिउँसै लोड गरेर देउरालीबाट सामान ट्र्याक्टरमा बोकाएर तल खोला वाचिप्ले खोला झार्नु भनेको अहिले यतिखेर भइसक्यो, लगभग 7 बजिसक्यो। भनेपछि कति 6 कति 4 घन्टाभन्दा बेसी भइसक्यो। यो के भन्छ यसलाई ठाउँलाई? सेल्फी डाँडा। साउने हो, साउने एरिया आउनुको लागि यत्रो भइसक्यो भनेपछि यहाँदेखि उँधो जान कति टाइम लाग्छ आफै अन्दाज गर्नु पनि सकिन्छ। अब यसरी कछुवाको तालमा हिँडाइरहेछ, के गर्नु, पानी घरि पानीले कोदो भन्छ, घरि के भन्छ, समस्या एकदम छ। अहिले ठ्याक्कै दावाको यो सेल्फी डाँडा जुन वाछाला मुनि वाछाला भन्छ नि, यो वाछालै भन्छ, वाछाला सेल्फी डाँडानेरि चाहिँ हामी आएका छौँ। भर्खर यहाँबाट सेल्फी डाँडाबाट तलतिर लाग्यो, तलतिर लाग्यो। अब यहाँबाट पार्टी गाउँ चाहिँ बस्छु भनेको छ ट्र्याक्टर चलाउनु हुने ड्राइभरले। अब उहाँ बस्छ कि बस्दैन, हामी पनि पछि पछि जानेछौँ। हामी अहिले ठ्याक्कै पार्टी गाउँमा आइपुगेको छौँ। यो बेलुकाको समयमा ठ्याक्कै अहिले कति बज्यो भने 8 बजेछ। ठ्याक्कै 8 बजे हामी पार्टी गाउँमा चाहिँ आउँदैछौँ। यहाँ पर ठ्याक्कै गटिटारमा चाहिँ यहाँभन्दा उँधो आज चाहिँ नझारेको, रात परेर फलामहरू। अनि अहिले हामी चाहिँ यहाँनिर लड्दै पड्दै लड्दै पड्दै भर्खर भाइहरू निरज भाइ र माथि ऊ चाहिँ के अरे विज्ञान भाइ चाहिँ यो गाडीमा आउँदैछ र भर्खर भर्खर सिकाउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ लड्दै आउनु हुँदैछ राति।
के आज के घर नजानु हो? दाइ यो हाल्न यसले
अब हामी यहाँनिर आएर यस्तो छ हालत, एकदमै हामीले सङ्घर्षपूर्ण आजको यात्रा। आज 8 बजी नै आउने भन्नुभएको थियो, खास चाहिँ गाडी 8 बजी नै आउने भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको थियो। तर 2 बजी 2:30 बजी गाडी आइपुग्यो। त्यसपछि लोड गरेर यताउति गर्दाखेरि लगभग 4 बजिरहेको थियो, अनि 3:30 त्यस्तै 4 बजिरहेको थियो होला। अनि दामा आइपुग्दाखेरि त पानी ठुलो परेर फेरि त्यो ट्र्याक्टरको माथि छाना थिएन रहेछ, सब भिजेर फेरि बस्नु थाल्यो। अनि त्यही भएर अहिले चाहिँ यो ठाउँमा हामी यहाँ आइपुग्दा पार्टी गाउँको यो गट्टाभन्दा यता आइपुग्दाखेरि यति साह्रो रात परेछ।
बाटो बनाएको भत्किहाल्छ।
अर्को टोली पछाडि हराएको हराएको होइन, हराएको हराएकै छ।
हो अर्को टोली उता टोलीहरू खोइ।
अब फेरि हामी यहाँसम्म मात्रै भिडियो हामी बनाउँछौँ, त्यसको भोलि फेरि थप्नेछौँ होइन।
हजुर अब नेक्स्ट अब भोलि बिहान बनाइन्छ।
भोलि बिहान फेरि हामी निरन्तर रूपमा भोलि तल वाचिप्ले खोलासम्म सामान झारेको चाहिँ भिडियो हाम्रो रहनेछ। यहाँ भाइहरू गलेर प्याद्दु भइरहेछ। बिहानखेरि हामी फेरि पनि श्रमदान स्थलमा आइपुगेका छौँ। हामी ठ्याक्कै हिजो सामान देउरालीबाट लिएको नआएर होइन भाइ, राति राति हामी लड्दै पढ्दै कति बजी आएको थियौँ, 8-9 बजीतिर चाहिँ।
आज गइँदैछ हो गाडी, आज नआएर अब 8-9 बजीतिर आएको थियौँ। अब अहिले हिजो नआउने र अहिले आउँदैछ। अब
अनि अहिले चाहिँ अब हामी कुट्टे के अरे बेल्चा लगेर अब फसिन्छ कि भनेर सानो टर्निङ भएर आयो भाइ।
बेलुका त खन्नुपर्ने हुन्छ कि सानो अलिक हुन्छ। हजुर हजुर, सानो टर्निङ भएर
हामी बिहानदेखि लागि परेको छौँ मरा कुसाङ भाइ चाहिँ अब कता गाह्रो छ है भाइ, सबैभन्दा युनिक पुल आफ्नै उमा इन्जिनियरिङमा गाउँले स्टाइलमा पुल बनिरहेको छ।
हजुर गाह्रो छ, श्रम गर्नै पर्ने हामीले खास चाहिँ। हजुर गाउँठाउँ। हजुर हजुर
सकभर दह्रो बनाउने कोसिस हाम्रो अभियान चलिरहेको छ।
एकदम हाम्रो यो वासिङले खोलाको चाहिँ पुल बनायो भने चाहिँ ओहोरदोहर हुन्छ, यो पुरै गाउँपालिका जाने आले ओहोर पुरै हुन्छ। त्यसपछि हाम्रो गाउँठाउँको पनि
लगभग टेम्के मयुको 5 देखि यतालाई चाहिँ देश सहज छ।
राम्रै सहज हुन्छ, नजिक पनि हुन्छ।
गाउँपालिका जाने
त्यसरी नै हामी निरन्तर रूपले नै लागिरहेको छौँ, निरन्तर रूपले नै लाग्नेछौँ भन्ने तपाईँहरूलाई जानकारी गराउँछौँ।
अठोटको साथ होइन है, अठोटको साथ हामी अगाडि बढिरहेको छौँ।
हजुर गरिरहेको छौँ।
हामी दुईजना दाइरा भाइ लागिरहेको छौँ।
हजुर
माथि डोजर ए ट्र्याक्टरमा चाहिँ सामान आउँदैछ, फलाम रड अनि सिमेन्ट, टुचन तार, पेन्ट गर्ने उहरू, रङहरू, पुललाई चाहिने सामानहरू चाहिँ सबै कुरा चाहिँ हामीले झार्दैछौँ।
हजुर
अहिले कुदै पल्टाइदिनु न है, यता हुन्छ।
हामी पल्टे ढुङ्गा पलाइदिन्छ है।
यहाँ चाहिँ अब बाटो अवरुद्ध भएछ।
श्रम गर्दा ढुङ्गा पल्ट्न पर्छ है।
यो चाहिँ अब भित्तामा लाउने हाम्रो उ छ चाहना। कुसाङ भाइले चाहिँ यो ढुङ्गो पल्टाइराखेको छ। यो माथि अप्ठ्यारो ठाउँमा चाहिँ पार गरेर आइसकेछ।
ट्र्याक्टरहरू आइसक्नुभयो।
ट्र्याक्टर अलिकति अगाडि बजेको चाहिँ सुनिँदैछ। ल अब चाहिँ खोलै झर्ने भयो 100% होइन भाइ, उयो पराएपछि
हजुर 100% झर्ने पऱ्यो। यहीँ पराइ परेको छ हामी त, हामीलाई एकदम बेलुका गाह्रो थियो।
किनभने अलिकति माथि चाहिँ अलिकति अप्ठ्यारो थियो, त्यहाँ घुम्दैन कि भन्ने हामीले सोचेको थियौँ। तर यहाँ अगाडि नै आइपुगेछ, यहाँ पराइरहेको छ यतापट्टि।
तर उहाँ एकदम राम्रै चलाउनु हुने अनुभवी नै हुनुहुन्छ हाम्रो।
यत्रो आयो भनेपछि त धेरै राम्रो कुरो हो भाइ, खुसी लाग्यो, खुसी एकदम।
अनुभव
अब हामीले तल खोलामा झार्नु पाइयो नि त होइन, खोलामा झार्नु पाइयो माल सामान, न त अलिक आउँदैन कि भन्ने कुरो थियो।
ल्याउनु भयो। हजुर हजुर
जस राम्रै पर्नु भएछ, खुसी लाग्यो,
हाम्रो होइन ल्याउनु भएछ त हौ।
राम्रैसँग आयो। दाजु
त्यहाँ माथि अर्किन्छ जस्तो लागिरहेछ तपाईँले।
ठोकेर त्यहाँ माथि
अर्केन है।
जेस राम्रो एक्सपिरियन्सवाला हुनुहुँदो रहेछ। ल लानु लानु, उहाँ ढुङ्गो पनि अलिकति बोकाउँ होला हौ अलिकछिनमा, केटाहरू आउँछ कि यो झारौँ, हामी झार्दै गरौँ। उहाँ ढुङ्गो अलिकति बोकाएर लैजाउँ न, पछि उहाँ वाल लाउनुपर्छ क्या, यतापट्टि बार पनि हुन्छ होइन। ल अब अगाडि लाग्यो हामी दाजुभाइको यो बेल्चा होइन, काम लागेन यार, काम होइन काम लागेन।
मैले चाहिँ हाम्रो यो बेलुका चाहिँ काम लागेन जस्तो लाग्यो।
अब त अगाडि अगाडि त गइहाल्छ,
हजुरहरूलाई ढाँटेको त होइन, फेरि हामी हिँडेकै हो, तर अब आइसक्नु भएछ।
हामी हिँडेको लगभग
अलिकति अनुभवी हुनुहुन्छ हाम्रो दाइ धन्दा।
जे होस् यत्रो लामो एलपी पनि यो बाटो आउँछ कि क्या हो, यो एलपी जतिकै छ नि त है भाइ, लम्बाइ त अब एलपीकै छ नि त यो ठ्याक्कै।
आउँछ होइन ऊ माथि खोला नि आउँछ ल।
म त अलिकति यो माथि टर्निङमा आउँदैन कि फलाम बोक्नु पर्ने हो कि जस्तो लागिरहेको थियो, तर जे होस् मजाले नै आयो। अब यहाँ अगाडि गइरहेछौँ हामी पनि, पछाउँदै पछाउँदै गइरहेछौँ, मजाले घुम्दैछ भाइ, घुम्छ घुम्छ, ठोकिन केही हुन्न। यत्रो अझै माथि स्पेस छ, भित्ता भित्ता छेउछेउ जानु ल।
हेलो हेलो
ल है ल है, पहिला सिमेन्टहरू झिक्नुपर्छ होला है। आयो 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 आयो, बस सिधा सिधा सिधा। एकबाट चाहिँ पुरै ढुट्टै भएछ हौ, एकबाट चाहिँ ढुट्टै भयो भाइ। त्यसलाई एउटा भने हामीले माथि अहिले ठ्याक्कै सिमेन्ट रडहरू यतापट्टि झारिसक्यो र सबै सामानहरू टुचन तारहरू।
फलाम लोड गरिसकेपछि यहाँ एक ट्र्याक्टर ढुङ्गो चाहिँ लाने
ढुङ्गा फुटेको पनि ठिक हुन्छ त। श्रमदान हाम्रो गाउँ ठाउँतिर त्यसरी हुन्छ है। गाउँ समाज टोल मिल्नु पऱ्यो, युवाहरू एकजुट हुनु पऱ्यो भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
लागेछ।
खुसी लाग्यो।
कति हो दाजु ट्र्याक्टर चलाउनु भएको?
मैले यो गाडी चलाएको सायद 2 महिना हुनु आँट्यो।
2 महिना। श्रमदानको सामान लिएर यो बाटो पनि पहिलो होला होइन दाजुको?
पहिलोचोटि यो बाटो, हाम्रो गाउँको बाटो राम्रो छ, यत्तिकै बाटो एकदम खुसी लागेको छ, राम्रो छ।
कस्तो लागिरहेछ दाजु? त्यत्रो लामो पनि कटो है, म त यहाँ माथि चाहिँ कटो जस्तो लागिरहेको थियो।
एउटा स्मृति जस्तो भयो रह्यो।
अब पुल बनिसकेपछि अब दिनकै हिँड्नु पाइने भयो।
त्यो ट्र्याक्टरलाई त बन्दैछ नि त, ट्र्याक्टर चाहिँ नो ट्र्याक्टर भन्ने छ अरू।
पुल बनाउनुको लागि यति मेहनत गरिरहेका छौँ।
म त्यहाँ अल्छी लगाएर यहाँ सुतिरहेको छु।
ठिक छ। यहाँ भाइ चाहिँ बिरामी बिरामी हिजो फलामले लागेर झन्डै भाइलाई अलिकति सिकिस्त जस्तो अलिक त्यस्तै त्यस्तै भइरहेछ भाइलाई होइन।
झन्डै झन्डै
झन्डै नै हिजो अनि यस्तो खतरा जोगिएको भाइ। अनि तिमी काइला भाइलाई चाहिँ हिजो फलामले गर्दा अलिकति लागेको थियो, त्यही भएर भाइलाई अलिकति गाह्रो छ। ऊ पत्र एकजना पसेर लोड यता लाउने। ल है, डर बस्नु है डर। ल अब चाहिँ एक ट्र्याक्टर ढुङ्गो लगेर तल खोलामा झार्नु गइरहेछौँ यो श्रमदानमा। ट्र्याक्टर पनि हिजोबाट अहिले बिहानसम्म श्रमदानको यो ट्र्याक्टर उपलब्ध गराइदिने पिङडाँडा नवीन बबिन राईले चाहिँ यहाँ यो श्रमदानको लागि ट्र्याक्टर एक दिनको लागि देउरालीबाट पुलको लागि चाहिने फलाम, सिमेन्ट, रड यो ठाउँमा झार्नको लागि उहाँले सहयोग गर्नुभएको छ। र पसिन भयो यो ढुङ्गो यहाँ चाहिँ अनलोड गर्दाखेरि यहाँनिर अब चाहिँ गरिब यो ट्र्याक्टर ढुङ्गो यहाँनिर हामीले थुपारिसक्यौँ। यसै सहयोगमा आएको, श्रमदानमा आएको यो ट्र्याक्टर, तारपिन तेलहरू अनि रडहरू यता तलतिर छ। अब चाहिँ भने हामी सकेर अब हामी लाग्नेछौँ।